Good morning guys from Mustang Muktinath. Alright, so हामी चाहिँ यहाँ उठिसक्यौँ, सबजना रेडी सेडी हुँदैछौँ निस्किनलाई। मुक्तिनाथ पुग्नुपर्छ, यहाँबाट लाइक 25 minutes to 30 मिनट्सको वक पर्छ। And I'm gonna show you the view of the morning. चिसो त बवाल, अहिले घाम निस्केको छैन, घाम निस्केपछि त यस्तो टल्किन्छ पहाडहरू, पुरै हिमालयनहरू यस्तो टल्किन्छन्, त्यो पो हेर्न मजा आउँछ त। हो जाडो रहेछ, too cold, too cold guys, too cold. मान्छेहरू कसरी हिँड्छन् यार यसरी। फक, एउटा त एल्टिट्युड सिकनेस लागिसक्यो हामी सबैलाई राति राति। सबको टाउको दुखाएको छ, सबको, मम्मीको, मेरो, दाइको रुगा अलिअलि लागेछ, टाउको बवाल दुखाएको छ मम्मी, बवाल। बिहान बिहान औषधि खाइसक्यौँ। अब त्यही अब निस्किने कार्यक्रम गर्छौँ नुहाइ फ्रेस भइसकेपछि, अनि त्यसपछि माथि पुग्ने 25 मिनट्स वाक हान्नुपर्छ यो जाडोमा। ओ my God, हात चिसो भइसक्यो यार, कसरी हिँड्ने हो। Alright, that's it for now. See you on top. Alright, so हामी चाहिँ मुक्तिनाथ हिँड्दैछौँ, एउटा ढोका पार गरिसक्यौँ। It was a big walk, my god. यस्तो माथि इन्क्लाइनमा हिँड्नुपर्छ यार यो स्टेयर्समा। मम्मी त slow walk, slow walk, slow slow walk, baby steps, take baby steps guys. जति छिटो हिँड्न त्यति छिटो थाकिन्छ। आइस जमेर ओहो हात त एकछिन यो video बनाउनु पनि धेरै गाह्रो भइसक्यो मलाई,
जाडो छ जाडो। Not something to be joked about.
सकिन्न, धेरै गाह्रो छ। चिसो हात हुन्छ यार, 2 सेकेन्डमा निकाल्न सकिन्न हात हौ।
मेरो मास्क त चिसो चिसो भइसक्यो आइस जमेर सास फेरेको।
सो बिस्तारै सास फेर्नुपर्छ यहाँ आउँदाखेरि त सकिन्न।
लेग्सको वर्कआउट चाहिँ छोडेर आउनु, यहाँ गर्न पाइन्छ है।
सो अब चाहिँ अलमोस्ट पुग्न लागिसक्यौँ, जस्ट 2 मिनट सबै।
कहाँ छ हेर त कस्तो।
म त्यही सोचेँ त्यो ढोका पछाडि त के पनि देख्दिनँ। अब चाहिँ यहाँ आयो मेन।
मेन मन्दिर आइपुग्यो है।
जय मुक्तिनाथ। घन्टी बजाउँदिनँ साथी।
मबाट हेर्नुहुन्छ।
जय बाबा मुक्तिनाथ। हाम्रो म्याडम गाह्रो भएर बेबी स्टेप्स हान्दै हुन्छ, हामी पनि बेबी स्टेप्समा छौँ। जति छिटो हिँड्न त्यति छिटो थकाइ लाग्छ, त्यति सास फुल्छ। हात त कसम जमिसक्यो, सक्दिनँ। यो भ्लग बनाउनु पनि गाह्रो छ। अब त अलमोस्ट पुग्यो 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 पुग्यो। एउटा घन्टी बजाइदिउँ। जय, सबैको कल्याण होस्, जो जसले हेर्दै हुनुहुन्छ सबैको कल्याण होस्, सबैको घरमा सुख शान्ति आओस्।
Make sure to subscribe to our channel for further content.
So अब अलमोस्ट छोइसक्यो मुक्तिनाथ बाबालाई। ल
नीचे बैठा वो कोई बात नहीं। ऐसा है ना जब।
यस्तो ठाउँमा यसरी यार, हँ, ओ my God.
सबै नुहाइरहेको हेर त, नुहाउ हेर्न।
अब त्यहाँ डाइभ हानिन्छ, 108वटा डाँडामा वक हान्नुपर्छ अहिले हामीले यो चिसोमा।
Not a joke, guys.
108 हात निकाल्न सकेको छैन यार, कसरी पानीमा भिज्ने हो। त्यसपछि एउटा पन्डमा डुब्की पनि हान्नुपर्छ दुईचोटि। सकिएला त, बाँचिएला त, यो कन्टेन्ट अपलोड गर्न सकिएला त। Let's see, let's see है त।
सकिन्छ सकिन्छ। मुक्तिनाथको त सुरुवात छ।
मुक्तिनाथ टेम्पल ल छोइयो है त, छोइयो। मुक्तिनाथ पनि छोइयो। सबजना हेर्नुहोस्, दर्शन गर्नुहोस्। आउनु भएको छ भने फेरि दर्शन गर्नुहोस्, आउनु भएको छैन भने यहीँबाट दर्शन गरिसक्नु। ल त्यो 108वटा धारा त्यहाँ, अनि यहाँ पन्डमा डुब्की हान्नुपर्छ दुवैमा। त्यसपछि बल्ल सबैको जीवन कल्याण हुन्छ। जय बाबा मुक्तिनाथ। अलराइट, सो अब पूजा गर्ने कार्यक्रमतिर लाग्छौँ है। अनि त्यो भइसकेपछि अनि सबै नुहाउनुतिर लाग्छौँ। पहिला नुहाउनुपर्छ, पूजा त पछि। नुहाएर ड्रेस गरेर पूजासुजा गर्ने, यही है त। 108वटा धारा कुद्नुपर्छ गाइज यो। Let's see, बाँकी होला। Alright, see you for now.
So cold. आशिषको हालत मेरो यहाँ कपाल नै जमिरहेको छ। आशिष कस्तो भइरहेको छ त? कस्तो भइरहेको छ?
जय बाबा Muktinath. All good guys, all good. रमाइलो हुँदो रहेछ, काम भएर गर्नुपर्छ।
कहाँ कामको ब्यान्ड बजिरहेको छ।
अलराइट, सो हामीले नुहाउने काम गरिसक्यौँ 108 धारा, अनि यहाँ दुईचोटि डाइभ हानिसक्यौँ दुईवटा पोन्डमा। चिसो चाहिँ बवाल, तर काम भएर गयो भने त्यति पनि चिसो हुँदैन। जय शम्भु, जय बाबा मुक्तिनाथ। अनि त्यति साह्रो चिसो पनि हुन्न, जस्ट खुट्टा र हात चाहिँ oh my god, you can't feel your legs and hand literally. Like बिस्तारै हिँड्यो भने चाहिँ, काम भएर हिँड्यो भने चाहिँ त्यति चिसो हुन्न, जस्तै मलाई भयो, मलाई त्यति चिसो चाहिँ भएन। लाइक बडी एकदम बिस्तारै काम भएर सास फेर्दै गर्नुपर्छ, तर खुट्टा र हात त नङ त जमिसक्यो क्या, कपडा लाउँदाखेरि एकदम चिसो हुने। सो अब हामी चाहिँ भित्र जान लाग्छौँ। जय बाबा मुक्तिनाथ, सबैको कल्याण गरून् हेर्नेहरू सबैलाई, सबैलाई दर्शन पाउन्।
सबैको हेल्थ।
ल अब यहाँ त बढी लिन पाइनँ, थोडा छोड्न। गाइस, सो हामी पनि मुस्ताङबाट निस्किसक्यौँ।
किन?
Mustang Muktinath same thing.
Muktinath.
No, it's not same thing.
ल इग्नोर हिम। सो मुक्तिनाथ पनि दर्शन भयो, नुहाइयो चिसोमा मस्तले, फ्रेस पनि भयो, चिसोले हातखुट्टा भाँचिसक्यो। ल अब चाहिँ हामीहरू यहाँबाट निस्केर तातो पानी जाँदैछौँ।
ठिरायो भने
तातो पानी पुग्नुभन्दा अगाडि चाहिँ यसो अलिकति भिडियोग्राफी गर्नु पऱ्यो अलिकति होइन।
तातो पानी अहिले हामी ताल जानु छ, मार्फा भिलेज जानु, धेरै ठाउँ जानु छ।
ए अझ धेरै ठाउँ जान्छ है। सो अहिले ताल जानु छ एउटा,
अहिले लोमान्थाङतिर बाटोमा पनि जानु छ अझै।
त्यसपछि जोमसोम जानु छ, बजार घुम्नु पऱ्यो एकछिन, मार्फा भिलेज पनि एकछिन घुम्नु पऱ्यो, अनि त्यसपछि भिडियोग्राफीहरू पनि गर्नु पऱ्यो। यसो रोडमा अलिअलि त देखाउनु पऱ्यो आएको भनेर, अनि त्यही अनुसार हुन्छ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ अङ्कल?
हामी लोमान्थाङको
लोमाथाङको देख्छु 5-7 किलोमिटर अगाडि।
अनि अलिक अगाडि छैन।
ओके, लोमान्थाङको सबै मुस्ताङबाट होइन। ए ल त्यही 5-10 किलोमिटर बढ्ने, कज it's to far, अनि 7 घन्टा लाग्छ जानको। सो त्यो टाइम वेस्ट धेरै हुन्छ, किन टाइम वेस्ट गर्ने।
Time is money, guys.
So त्यही टाइम वेस्ट नगरौँ भनेर हामी जस्ट अलिकति छोएर यसो फोटोसोटो खिचेर आउने, अनि त्यसपछि झरिन्छ, अनि अरू कामहरू गरिन्छ, अनि त्यसपछि खानपिनको पनि गर्नु पऱ्यो। टु मच हङ्ग्री। ल त्यही हो। अनि त्यसपछि सबै भिडियोहरू बनाएपछि अलिअलि त्यो पनि अपलोड गरिन्छ, फोटोहरू होइन, अलिकति देखाउनु पऱ्यो।
Hello.
Alright, bye for now. ल अलराइट गाइस, सो हामी चाहिँ यहाँ अप्पर मुस्ताङ जाने बाटोमा लोमान्थाङको बाटो आइसक्यौँ, तर उता यहाँसम्म चाहिँ पिच छ, त्योभन्दा माथि चाहिँ रोड बिग्रेको छ, सो जान धेरै झ्याउ छ। सो त्यो जानुभन्दा राम्रो चाहिँ हामी यहीँसम्म झरेर यसो फोटोसोटो खिचौँ भन्ने कुरामा आयौँ, because it's a waste of time going that way. कुन खोला रे?
Kali Gandaki.
Kaligandaki.
All Kali Gandaki, guys, all.
अरे चिसोले त
यही खोला जान्छ रानी महलसम्म, पाल्पासम्म, पाल्पाबाट झर्दै झर्दै
पाल्पाबाट
ए यो
झर्दै तलसम्म जान्छ। यही खोला जान्छ मम्मी। कस्तो इजिप्सियनहरूको जस्तो के
कहाँ मान्छे उ त्यहाँ हेर न, मान्छे हिँड्दैछ त
ट्रेकिङ।
होइन त्यहाँ खोलामा।
ल अलराइट, सो अहिले चाहिँ हामी मार्फामा छौँ, मार्फा भिलेज, जहाँ चाहिँ जेरीको सुटिङ भएको थियो, Jerry film. So there's a गल्ली कल जेरी, जेरी गल्ली भनिन्छ। अहिले हामी त्यहीँ घुम्दैछौँ मार्फामा। अब यहाँ चाहिँ अब फ्रेस एप्पल जुस खानु पऱ्यो अनि फोटो सेसनहरू हुँदैछ। लिटरली there's a गल्ली कल जेरी गल्ली के, त्यो फिल्ममा सुटिङ अनमोल केसीले गर्यो भन्दैमा एउटा गल्लीको नाममा हालिदिएको छ। सो अब यहीँ अब घुमिन्छ अनि यहाँबाट सकाएर एन्ड अफ the village त्यहाँनिर पुगेर अनि त्यसपछि हामी त्यहाँबाट निस्किन्छौँ। त्यसपछि अब कहाँ पुगिन्छ भन्ने कुरा हो। अलराइट, त्यही हो। अब यसो अलिअलि देखाइदिउँ कस्तो। And this is called Marpha village, way to Darchula base camp यहाँबाट रे 3900 meters बारी। राम्रो छ गल्लीहरू चाहिँ, रमाइलो टाइपको छ। Alright, that's it for now. We'll continue it later on.
बाटोमा भर्खर यहाँ रनिङ भइरहेको रहेछ। हामी अब यसो रनिङ पनि हेरिदिउँ भनेर। कसले जित्ला त? स्टार्ट भयो।
यस्तो हुन लाग्यो।
ऊ त्यहाँ छन् हाम्रो प्रतियोगिताहरू फेरि।
जित्छ क्या हो?
कुद्यो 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 कुद्यो।
6 नम्बरले जित्यो क्या हो? फर्स्ट नम्बर अगाडि हुन लाग्यो।
6 नम्बरले जित्छ है, 6 नम्बरले जित्छ है।
6 नम्बरले जित्यो।
ओ कडा मार्जिनले जित्यो है।
ल बधाई छ ल केटाहरूलाई।
ल अर्को त भर्खरै आइपुग्दैछ त।
Too late too late. ल यो नि रमाइलो हो,
यस्तो रमाइलो हेर्दा पाइन्छ गाउँतिर चाहिँ है। मान्छेहरूको भिड त्यो एक सेकेन्डको रेस हेर्नलाई। ओहो, कबड्डी अफिसियल छ अरे हाम्रो यहाँ।
कबड्डी रे।
मान्छेहरूको पुरै भिड रहेछ गाडी साडी रोकेर यो हेर्नलाई।
के गर्ने हो? गाउँपालिकाले पैसा मागे दियो होला बजेट।
अङ्कलबाट केही ज्ञानहरू लिन पाउँदैछ, कसरी आयो पैसा भनेर। हिँड्यो हिँड्यो रोडमै हिँड्यो, ठोकिदिन्छ कसैले। के छ र? के हो पुरै ठुलै म्याच भएछ क्या हो?
गाउँपालिका अफिस यहीँ छ नि त।
पुरै कबड्डी सबड्डी फुटबल सुटबल गर्दाखेरि। सलाम छ सबैलाई तिम्रो भेटमा, बाँचौँ भेटमा, सके सलाम छ सबैलाई पहिलो भेटमा।
यहाँ चाहिँ छ कि नेचुरल जस्तो लाग्छ मलाई।
अङ्कलको यहाँ नेचुरल तातो पानी भन्दै हुन्छ अङ्कलको भनाइमा चाहिँ। त्यो त ठुलोवाला स्क्याम थियो, यता चाहिँ हुनसक्छ कि भन्ने। के मान्छे सलाम छ सबैलाई पहिलो भेटमा। यो चाहिँ हो कि क्या हो? त्यो फोटोमा एउटा यही यस्तै देखाएको थियो भर्खर। ल यो चाहिँ हुनसक्छ है गाइस हाम्रो तातो पानी, रियल तातो पानी। ल मम्मी don't worry, तातो पानी गएर आइन्छ। ल हेरेर आऊँ पहिला यो तातो पानी हो कि भन्ने हाम्रो अलिअलि आशा छ। एकचोटि हेरिदिइहालौँ हो कि होइन भनेर। त्यो वाला ठुलै स्क्याम थियो। Welcome to natural hot spring म्याग्दीको यो चाहिँ हो जस्तो लाग्यो, अहिले भर्खर पनि देखाएको थियो फोटोमा।
यो चाहिँ हुन सक्छ।
एकचोटि हेरेर आऊँ न। आऊ गाइज। ए मेरो फोन त्यहीँ छ होला। ए फोनको काम छैन, let it be, म हेरेर आउँछु है त। ल गाइज, ल ल ल, तातो पानी हन्टिङ है, तातो पानी हन्टिङ भइरहेछ यहाँ।
तर त्यो जुन मैले भनेको थिएँ त्यहाँ एउटा ठुलो स्विमिङ पुल जस्तै बनाएको छन्। लाइक यो बाटोबाट अगाडि त्यो मुस्ताङ जाने बाटो पऱ्यो भने चाहिँ नजानु होला, त्यो चाहिँ ठुलो स्क्याम हो, पैसा लिनेवाला तातो पानी चाहिँ। यो चाहिँ फ्रीको जस्तो छ, तर हो कि होइन, यो हो जस्तो हुन्छ होइन जस्तो हुन्छ, मान्छेहरू त यत्तिकै बसेछन्। ओ एउटा पाइपबाट चाहिँ पानी आइरहेको रहेछ होइन, यहाँ नुहाएर मात्र कपडा गर्नु होला। यहाँ चाहिँ अलि यस्तो देखाउन मिलेन, मान्छेहरूको पर्मिसन छैन, so let's not take that. मम्मीको ड्रामा भइरहेछ यहाँ, तातो पानीमा नुहाउनु पर्ने नि, नुहाउन चाहिँ तातो भएर भयो। अनि म्याडम तातो पानीमा नुहाउन आएपछि तातो नभए के हुन्छ? Very mad mother, very bad, बच्चा जस्तो कुरा गरिदिनु भयो भर्खर। ल यो चाहिँ रियल तातो पानी रहेछ, अथेन्टिक नेचुरल। अनि उता पारी पनि रहेछ एउटा तातो पानी, त्यो चाहिँ एकदम तातो पानी। यहाँ चाहिँ चिसो पानी पनि मिक्स गर्दो रहेछन्, लाइक मान्छेलाई धेरै गाह्रो भयो भनेर। अनि उतापट्टि चाहिँ म देखाइ नै दिन्छु, टुक टुक ए खोलाको किनारमा। खोइ त्यहाँ कहाँबाट जाने एउटा? उता चाहिँ पुरै नेचुरल रहेछ।
जान्नु जान्नु भित्र के छैन तातो।
जानु न के हो र, त हिँड्नु त्यसो घर कि जानु कि हिँड्नु? यहाँ अगाडि आउनु, यहाँ धेरै तातो छैन।
हो त्यहाँ पौडी खेल्नु न त्यहाँ।
हो बल्ल बल्ल छिन्नु। ल ल मम्मी पनि बस्नु न, यहीँ बस्नु, यहाँ अलिकति चिसो रहेछ।
पानी भित्रै बसेर भयो।
पुरै पुरै जिउ भिजाउनु,
एकछिन एकछिन अलिकति त्यो सहिहालोस्।
ढाड साड भिजाउनु, ठिक भइहाल्नुहुन्छ। ल फाइनली मम्मीको एकछिन बच्चा जस्तो नाटक गर्नुभयो, नाटक गरेर खेल्दै हुनुहुन्छ यहाँ, बच्चालाई पौडी खेल्न ल्याए जस्तो भइसक्यो मलाई। ल बस्यो बस्यो बस्यो। ल अब हामी चाहिँ एकदम पुरै तातो पानीमा जाँदैछौँ खोलाको किनारमा।
उतातिर ठ्याक्कै यहाँ तलमाथि रहेछ क्या। त्यहाँ त पुरै उसबाट आइरहेको छ, छुनै सक्दैन पानी।
ओहो
त्यही त भन्न हुन्छ क्या, त्यही ठ्याक्कै आइरहेको छ नि त्यो पछाडिबाट।
कहाँ यो?
हो त्यही त्यहाँ पूर्ण पानी हो,
ओके यो चाहिँ तल जमिन तलबाट आइरहेको रहेछ यो पानी। ए यही भरेर उता गएर हो।
यही पानी उता पनि लगिरहेको हो, तर धेरै तातो हुन्छ नि त कहिलेकाहीँ त।
ल यो चाहिँ तलबाट आइरहेको रहेछ जमिनको।
हो त्यहाँ
ओहो हो ओहो हो, पुरै हिटरमा तता जस्तो छ त हौ, जमिनको तलबाट आइरहेको छ लिटरली। ल यो चाहिँ हो नि त रियल तातो पानी।
होइन त्यो पनि हो अरे, तर त्यहाँ चाहिँ नुनिलो छ अरे।
अहिलेको त स्क्याम हानेर, त्यो त स्क्यामै यार। यहाँबाट चाहिँ त्यहाँ लग्ने रहेछन्।
गरम लाग्यो यो
ओके
घरि एकदम तातो हुन्छ नि सबै गएर।
ल यो चाहिँ अथेन्टिक भइगयो, एकदम तातो पानी जमिनको तलबाट आउने।
सानो चाहिँ पठाइरहनु पर्ने।
ल त्यस्तो रहेछ कुरो चाहिँ। सो एकछिन यहाँबाट भरिदिने अनि त्यसो फेरि बन्द गर्ने हो।
यो त नेचुरल देखिरहेको नि त।
त्यही पुरै के जमिनको तलबाट आइरहेछ, न केही पाइप छ न केही छ, खालि ढुङ्गाहरू छ, भित्रबाट आइरहेछ। ल यो नि त तातो पानी। ल
यहाँ त्यहाँ
ल ठिकै छ गाइज, सिन पनि बवाल छ। यहाँ आयो भने चाहिँ यहाँ चाहिँ आउनु होला तातो पानीमा एक डुब्की हानेर सबजना, अनि जिउहरू पनि ठिक हुन्छ अरे, ढाडहरू दुख्ने पनि ठिक हुन्छ भन्छन् रे तातो पानीमा नुहाएपछि। So it's good for your health, people believe that.
देखिरहेको नि।
So त्यही हो कुरा चाहिँ।